नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग विश्लेषक एवं नेपाल भारत सम्बन्धका जानकार गोपाल प्रसाई हुनुहुन्छ। यतिखेर नेपाल र भारत बीचको जुन सम्बन्ध छ, यो सम्बन्धमा केही तिक्तता देखिएको पनि छ र संसदमा बोलेको विषय, प्रधानमन्त्रीले बोलेको विषयले संसद तातिएको अवस्था पनि छ र अहिले संसद स्थगित भए तापनि यो विषयले भने राजनीतिक वृत्तमा ठुलै तरङ्ग सिर्जना गर्यो। एकातर्फ यो अवस्था छ भने अर्कोतर्फ भारतमा कक्रोच जनता पार्टीको जुन आन्दोलन छ र यसमा विद्यार्थीहरू जसरी सहभागी भइरहेका छन्, मोदी सरकारलाई गलाउनका लागि अहिलेको यो आन्दोलन उग्र बन्दै गइरहेको छ, धेरै धरपकड भइरहेको छ। एउटा निट काण्ड, जुन निट काण्डमा प्रश्नपत्र बाहिरिएपछिको घटनाले अहिले भारतमा जुन प्रकारको नेपालमा भदौ 23 र 24 गतेको जेनजी विद्रोह भयो, त्यस्तै प्रकारको त यो विद्रोह होइन भन्ने प्रश्न पनि अहिले उठिरहेको छ। यो विषय छ। अर्कोतर्फ नेपालका प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार कुमार बेन भारतमा गएर अजित डोभालसँग भेटघाट गरेको प्रसङ्ग पनि बाहिरिएको छ। अर्कोतर्फ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी साउनको जुन सोमबारमा, एउटा सोमबारमा पशुपतिनाथ दर्शन गर्ने गाईगुई हल्ला पनि चलिरहेको छ। यसको आधिकारिकता पुष्टि भएको छैन र पनि यस्तो खालको खबरहरू आइरहेको छ। आज हामी समग्रमा नेपाल भारतको सम्बन्ध र नेपालको राजनीतिमा देखा परेको अहिलेको परिस्थितिको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यहाँ त अब लेख्दै पनि आउनु भएको छ, अब नेपाल भारत सम्बन्धको विषयमा जानकार पनि हुनुहुन्छ होइन? सर्वप्रथम चाहिँ अहिले जसरी भारतमा जन्तर मन्तरमा प्रदर्शन भइरहेको छ, कक्रोच जनता पार्टी निट काण्ड र यसमा चाहिँ छानबिन गर्न फास्ट ट्र्याक अदालत गठन गरेको कुराहरू हामी सुनिरहेका छौँ होइन? यति हुँदाहुँदै पनि भारतको आन्दोलन रोकिएको छैन। के देखिरहनु भएको छ तपाईँले?
यो अहिलेको भारतको जो विद्यार्थी आन्दोलन भनौँ लाई हेर्दाखेरि अलिकति अगाडितिर जाउँ। 1974मा छात्र आन्दोलन भएको थियो यत्तिकै। त्यतिखेर चाहिँ विद्यार्थीका विभिन्न माग थिए। पछि इन्दिरा गान्धीले जब इमर्जेन्सी डिक्लेयर गरेपछि त्यो 77सम्म रह्यो। 74को घटना हो। त्यतिखेर चाहिँ पटना चाहिँ सेन्टर थियो आन्दोलनको र जयप्रकाश नारायणको जेपी मुभमेन्ट जसलाई भनिन्छ। त्यसपछि विश्वनाथ प्रताप सिंह प्रधानमन्त्री भएपछि उनले मण्डल कमिसन जो लागू गरेपछि पनि ठुलो एउटा विद्रोह भएको थियो छात्र विद्यार्थीहरूको। त्यसपछि यो चाहिँ मैले थाहा पाइकन तेस्रो ठुलो आन्दोलन हो। अहिले
1974 पछाडि अहिलेको यो 2026 को तेस्रो पटकको ठुलो आन्दोलन।
तेस्रो ठुलो आन्दोलन हो। अब 1974मा पनि के भएको थियो भने विद्यार्थी मात्रै होइन, फिल्मी कलाकारहरू, उद्योगपतिहरू, व्यापारीहरू, मिडियाकर्मीहरू सबै आन्दोलनमा आएका थिए। अहिले पनि भारतका विभिन्न प्रतिष्ठित कलाकारहरूले, फिल्मी नेता, अभिनेता, अभिनेत्रीहरू सबैले चाहिँ त्यसलाई चाहिँ एकबद्धता जनाइरहेका छन्। र यो चाहिँ अब विद्यार्थीको मात्रै आन्दोलन रहेन, एउटा चाहिँ मास मुभमेन्टै जस्तो भइसक्यो। विद्यार्थीको आन्दोलन त निश्चित एउटा विद्यार्थीका आफ्ना हकहितका कुरा आफ्ना चाहिँ मात्रै हुन्थे। अब यसले चाहिँ एउटा बिस्तारै पोलिटिकल मुभमेन्टको रूप चाहिँ लिने म लक्षण देख्दैछु। अब त्यहाँ चाहिँ एउटा वातावरणमा काम गर्ने वाङसुकजी आएर चाहिँ अनसन बसिरहनु भएको छ। अस्ति राहुल गान्धी गएर चाहिँ धरना बसे, पक्रेर लगे।
उहाँलाई त पक्रेर लग्यो।
अनि अरू अरू पनि विभिन्न पार्टीका नेताहरूले चाहिँ समर्थन जनाइरहेछन्। अब यसले एउटा मोदी सरकारलाई चाहिँ ठुलो नैतिक र एउटा चाहिँ ठुलो सङ्कट ल्यायो। अब अहिले अलिकति आन्दोलन बढ्दै गयो भने उहाँको त अहिले त यो हङ पार्लियामेन्ट छ, बीजेपीलाई त नीतिश कुमारको पार्टी जेडियु र चन्द्रबाबु नायडूको पार्टीले चाहिँ समर्थन गरेर सरकार टिकि नै रहेछ। यो क्षेत्रीय दलहरूले पनि समर्थन फिर्ता लिन सक्छन्, किन मोदीको बदनामी त उनीहरूले बदनामीको भार त उनीहरू बोक्न सक्ने वाला छैनन्। उनीहरूको त आफ्नो क्षेत्रीय राजनीतिको आफ्नै उपयोगिता छ, आफ्नै महत्त्व छ, उनीहरू आफ्नै चाहिँ अभिरुचिले चाहिँ त्यहाँ सरकारमा गएका छन्।
भारतको पछिल्लो निर्वाचनमा मोदीको जुन आँकडा थियो, भाजपाको जुन आँकडा थियो, त्योभन्दा निकै नै कम मत।
400 पार भन्ने धेरै छ नि। अब स्पष्ट बहुमत पनि आएर नि, जो 2019मा जो थियो नि होइन, त्यो जनमत पनि प्राप्त भएन।
400 कटाउने भन्ने थियो।
400 कटाउने त उही 84को चुनावमा राजीव गान्धीको नेतृत्वमा जो चुनावमा हुँदाखेरि मात्रै 400 कटेको थियो। त्यसपछि त कुनै पनि चुनावमा 400 कटेको रेकर्ड छैन हेर्नुहोस्, होइन। 77मा जनता पार्टीको पनि 400 थिएन। त्यही इन्दिरा गान्धीको हत्यापछि 84को चुनावमा मात्रै हो 400 कटेको। अनि अब उनलाई मोदीलाई अहिले एउटा ठुलो समस्या के छ भने यो आन्दोलन सप्रेस गर्न कसरी गर्ने, सप्रेस गरेर मार्नु मात्रै त विकल्प होइन। अनि नगर्दा भोलि अरू आफ्ना सहयोगी दलले सरकारबाट फिर्ता लियो भने सरकार त्यसै पनि जान्छ। अब मोदीजीसँग आन्दोलन बढ्दै गयो भने दुईवटा मात्रै विकल्प म देख्छु। एउटा कि त 75मा इन्दिरा गान्धीले गरेको इमर्जेन्सी कल गर्नु पर्यो, सङ्कटकाल घोषणा गर्नु पर्यो, अथवा मध्यावधिमा जानु पर्यो।
सङ्कटकाल घोषणा गर्ने,
अब सङ्कटकाल घोषणा गर्न चाहिँ त्यति सहज म देख्दिनँ,
यो अहिलेको परिस्थिति हेर्दाखेरि र अहिलेको प्रदर्शन हेर्दाखेरि त्यो मध्यावधि अथवा चाहिँ सङ्कटकाल त्यसको एउटा चाहिँ त्यो बाटोमा गइरहेको छ त यो प्रदर्शन, अथवा त्यो माग हो त?
होइन। अब बाटो अब अहिले आज जसो देशव्यापी रूपमा प्रदर्शन छ, अब आन्दोलनको हेर्नुहोस् न ग्राफ हेर्दाखेरि बढ्दै गएको छ नि, ब्याक हुने देखिने नि, होइन। हिजो जन्तर मन्तरमा मात्रै नि जम्मा भएका थिए, आज पटनामा हेर्नुहोस्, होइन, अनि बम्बईमा हेर्नुहोस्, सबै ठाउँतिर चाहिँ आन्दोलन छ। यति मात्रै होइन, अस्तिको दिन लन्डनमा पनि त्यो इन्डिया हाउस एम्बेसी अगाडि ठुलो मात्रामा चाहिँ त्यहाँ विरोध प्रदर्शन भयो। यो चाहिँ अन्तर्राष्ट्रियकरण पनि हुँदैछ। जति पनि भारतीयहरू बाहिर बसेका छन् तिनीहरूले चाहिँ एउटा विश्वव्यापी रूपमा चाहिँ आन्दोलन चाहिँ अगाडि बढाइरहेछन्। लन्डनमा त्यत्रो प्रदर्शन हुनु भनेको त त्यो त यसको एउटा मोदीको चाहिँ अन्तर्राष्ट्रिय छविमा पनि ठुलो धक्का हो नि त, भारतभित्र मात्रै होइन भारत बाहिर पनि। अब म अहिले सङ्कटकालको कुरा गर्दै थिएँ,
भनेको अहिलेको अवस्थामा चाहिँ एउटा नेट काण्ड र त्यसमा प्रश्नपत्र बाहिरिएपछिको अवस्थाबाट सृजित यो अवस्था होइन।
होइन, झट्टै हेर्दा यो हो,
अब योभन्दा अगाडि पनि अब त्यो खालको प्रदर्शनहरू त भइरहेकै थिए होइन। यसलाई कारण देखाएर यसभित्र के कसले के गर्न खोजिरहेको छ?
होइन। अब यो के छ भने बाहिर देख्दा त यो कारण देखियो। यहाँ सेप्टेम्बर 8 र 9 तारिकमा के अरे सामाजिक सञ्जाल बन्द गरेको एउटा कारण देखियो, तर अरू त्यस्ता कारणहरू त धेरै थिए नि। अब इन्दिरा गान्धीले जो ठ्याक्कै जुन गल्ती उहाँले गर्नुभयो नि, त्यही गल्ती मोदीजीले पनि दोहोऱ्याउनु भयो। हेर्नुहोस्, इन्दिरा गान्धीले के गल्ती गर्नुभयो भन्दाखेरि उहाँले त्यतिखेर समाजवादी पार्टीहरू, विभिन्न मध्यममार्गी पार्टीहरू थिए, ती पार्टीलाई तोड्ने फोड्ने काम चाहिँ इन्दिरा गान्धीले गरिन्।
अहिले मोदीको के देख्नु?
अनि गरेपछि मध्यममार्गी जो धार थियो त्यो धार चाहिँ त्यहाँ क्ल्यास भयो, त्यो सिद्धियो। अब त्यहाँ खाली भएपछि त कोही न कोही त आउँछ नि। अब मध्यममार्गी धार सिद्धिएपछि कङ्ग्रेस कमजोर कमजोर भयो, कमजोर भएपछि त्यहाँ बीजेपी जस्तो त्यो एउटा धार्मिक उन्मत्त पार्टी चाहिँ आएर त्यहाँ चाहिँ स्थापित भइदियो। अब अहिले मोदीजीले के गर्यो भने क्षेत्रीय दलहरूलाई तोड्ने फोड्ने, बीजेपीमा ल्याउने, सबै चाहिँ विखण्डन गर्ने गरेपछि अब बीजेपी सत्तामा 12 वर्षदेखि छ, सत्तामा बसेपछि त अलोकप्रिय हुनु स्वाभाविक हो। अनि अरू मध्यममार्गी पार्टीहरूको अस्तित्व रहेन, कङ्ग्रेस आफै कमजोर छ, पुरानो पार्टी, प्रजातान्त्रिक पार्टी, सबै कुरा भनेको लेफ्टहरू धाराशाही भएर गए भने त्यो भ्याकुम जो खाली भयो नि त्यसलाई कोही न कोही फुलफिल गर्नु पर्यो। फुलफिल गर्नुपर्ने क्रमले गर्दाखेरि चाहिँ अब एउटा अमेरिका बस्दै गरेको एउटा युवक मान्छे आएर चाहिँ कक्रोच जनता पार्टी बनाएर चाहिँ त्यो भ्याकुम खाली गर्न, फुलफिल गर्न खोज्दैछन्। ठाउँ खाली भएपछि त कोही न कोही आउँछ नि। त्यहाँ मध्यममार्गी जिम्मेदारपूर्ण पुरा राजनीतिक दल एउटा चाहिँ विचार बोकेको सङ्गठन भए पो त्यसले चाहिँ फुलफिल गर्थ्यो त। ल बीजेपी फेलियर भयो भने कङ्ग्रेस छ, कङ्ग्रेस फेलियर भएको जनता दल छ, या अर्को पार्टी छ भन्ने होइन। ठ्याक्कै नेपालमा पनि भए जस्तै पुराना पार्टीहरू सबै बदनाम भए, विस्थापित भए, नयाँ दलहरू चाहिँ स्थापित हुन सकेनन्। अनि त त्यो बिचमा त अब पाकिस्तान जस्तो, बङ्गलादेश जस्तो देशमा भए सेना आउँथ्यो होइन। अब भारतमा त्यो सम्भव छैन, आउने भनेका यस्तै दलहरू हुन्। त्यसले गर्दाखेरि यस्ता चाहिँ नयाँ किसिमका चाहिँ नामै नसुनेका भर्खर एकदम उसमा पार्टीहरू स्थापित भए। अब यो भोलि कदाचित चुनाव मध्यावधि भएर अहिले बीजेपीको त राम्रो हुने कुरा भएन, कङ्ग्रेसको पनि राम्रो छैन। कक्रोच जनता पार्टी जस्तो चाहिँ सत्तामा गयो भने भोलि ल्याइदियो भने त भारत विघटन पनि हुनसक्छ। हेर्नुहोस्, अहिले भारतमा धेरै चाहिँ राष्ट्रियताकै सङ्कट छ, यो राजनीतिक सङ्कट मात्रै होइन, तपाईँलाई चाहिँ पूर्वोत्तर भारत चाहिँ
यो अहिलेको परिदृश्य यसो हेर्दाखेरि मात्र भाजपालाई गलाउन अथवा मोदी सरकारलाई गलाउन मात्र होइन, यसमा शिक्षा मन्त्रीको राजीनामा माग गरिएको एउटा कारण हुन सक्ला। त्यो यदि शिक्षा मन्त्रीको राजीनामा आएर यो साम्य हुनेवाला छैन उसो भए
होइन, यो साम्यवाला हुनेवाला छैन, यो अलिकति भू राजनीति पनि जोडिन्छ। तपाईँलाई केही वर्ष अघि शेख हसिनाले चाहिँ बङ्गलादेशबाट चाहिँ कुनै एउटाले चाहिँ उहाँले नाम नलिकन अमेरिकनहरूलाई इङ्गेज गरेर चाहिँ एउटा यसलाई चाहिँ हामीलाई चाहिँ एउटा क्षेत्र देऊ क्रिस्चियन ल्यान्डको लागि, हामी तिमीलाई जे सहयोग गर्नुपर्ने हामी गर्छौँ, हाम्रो चाहिँ बेस क्याम्प राख्न भन्ने चाहिँ कुरा उठाएको थियो।
बङ्गलादेशबाट
मैले नमानेको हुनाले यो चाहिँ आन्दोलन भयो भनेर उहाँले भन्नुभएको थियो नि। अब अहिले भारतमा पनि हेर्नुहोस्, अलिकति ठुलो सङ्कट के छ भने पूर्वोत्तर भारतको समस्या छ। अब त्यहाँ चाहिँ चाइनाको पनि इन्ट्रेस्ट धेरै गाँचिएको छ, त्यहाँ चाहिँ अमेरिकनहरूको इन्ट्रेस्ट पनि छ, त्यहाँ अरू अरू धेरैको छ। यी सबै कुरालाई हेर्दाखेरि र अलिकति मोदी प्रधानमन्त्री भइकन अलिकति उहाँको जो परम्परागत सन्तुलित विदेश नीति थियो नि, त्यसमा कता कता अलिकति असन्तुलन देखिन्छ अलिकति उहाँको उसमा। अब उहाँ चाहिँ एउटा परम्परागत रूपमा भनौँ न, नेहरूको कालमा त नभनौँ, विशेष गरेर इन्दिरा गान्धीले जब 20 वर्ष मिलिट्री प्याक्ट गरेपछि रसियन ब्लकमा थियो, त्यसलाई मोदी आएपछि त्यसलाई ट्याक्कैलाई चाहिँ उहाँले अमेरिकन ब्लकमा लान खोज्नुभयो, तर पूर्ण रूपमा अमेरिकन ब्लकमा पनि जानु भएन होइन। बिचमा ब्यालेन्स राख्न खोज्दाखेरि अब इरानसँगै सम्बन्धको कुरा गर्नुहोस्, अब गल्फमा इरानसँग, साउदी अरबसँग भारतको बराबरै सम्बन्ध, अब यतातिर आएर चाहिँ इजरायलसँग नै सम्बन्ध विस्तार गरे उहाँले चाहिँ सुधार गर्न खोजिदिनु भयो होइन। त्यसले गर्दाखेरि अलिकति कता कता एउटा नयाँ शक्तिसँग विश्वासको वातावरण नभएका नयाँ मित्र राष्ट्रसँग, नयाँ चाहिँ शक्ति केन्द्रसँग, पुरानासँग पनि पूर्ण सम्बन्ध टुटिन सकेको अवस्था छ इन्डियाको। त्यसैले गर्दा त्यो सन्तुलन राख्न अलिकति मोदी सरकारलाई अलिकति अप्ठ्यारो परेको हो कि जस्तो मेरो बुझाइमा चाहिँ।
यसको पछाडि तपाईँले भन्नुभयो नि, अब जस्तो बङ्गलादेशको तपाईँले उदाहरण दिनुभयो, अहिले भारतमा यो चाहिँ एउटा मोमेन्ट जुन भइरहेको छ यसको पछाडि धेरै भूराजनीतिक चलखेल भएको हुन सक्ने यहाँले चाहिँ आशंका गर्नुभयो होइन। त्यसमा चाहिँ कसले कुन एउटा उद्देश्य राख्न खोजिरहेको छ, कसलाई परिचालन गर्न खोजेको छ, यसमा को को संलग्न भइरहेका छन्?
अब यसमा के देखिन्छ भने अहिले तिब्बत र ताइवानको केसमा पनि भारत चाइनासँग नजिक छ। उनीहरू अब विकास साझेदारी गर्ने, धेरै राजनीतिक लफडा यो कुरामा नपर्ने, अब एउटा उदयमान शक्तिसँग चाइनासँग चाहिँ यस्ता कुरामा अल्झिएर हुँदैन भन्ने एउटा कारण। अर्को कुरा अब उसको रसियासँग पनि हात हतियारको कुरामा अमेरिकनले हात हतियार दिने तर टेक्नोलोजी नदिने भएपछि सधैँभरि हतियार मात्रै किनेर त भएन, टेक्नोलोजी चाहियो। रसियाले त पहिलेदेखि टेक्नोलोजी पनि दिइरहेको छ, त्यसले गर्दा रसियासँग पनि एकदम राम्रो ब्यालेन्स राख्न खोजेको अवस्था छ इन्डियाले। अब रसिया त उनीहरूको किनभने सोभियत युनियन हुँदैदेखि परम्परागत रूपमा धेरै नजिकको धेरै सहयोगी राष्ट्र पनि हो। जब भारतमा चाहिँ अमेरिकाले डलरमा चाहिँ व्यापार गर्ने मात्रै अरूमा न भनेपछि रुसले तिमी आइसीमा गर न इन्डियन करेन्सीमा गर, हामीसँग सामान लग, हामी व्यापार गरौँ भनेर 54मै चाहिँ त्यो सुविधा दिएको। अस्तिको जुन इरान यो जुन पहिला इजरायल युद्धमा मात्रै होइन, युक्रेन वारमा मात्रै होइन, त्यतिखेर पनि पेट्रोल चाहिँ भारतले भारूमै किन्यो नि त होइन। 20 अरब डलर बराबरको भारू चाहिँ अहिले पनि डलर बराबरको भारू पैसा चाहिँ भारतीय रुपियाँ चाहिँ भारतको रिजर्भ ब्याङ्कमा रसियाको पैसा थन्किरहेको छ। त्यो पैसालाई व्यवस्थापन गर्न नेपालमा अहिले रसियनहरूको लगानी गर्ने, रसियनहरूले धेरै लगानी गर्न यहाँ अभिरुचि देखायो भन्छ नि, त्यो त्यहाँ भारू पैसा छ 20 अरब डलर बराबर, त्यसलाई रसियनहरू सदुपयोग गरेर नेपालमा लगानी गर्न खोज्दैछन्। यहाँ मान्छेले चाहिँ नेपालमा रसियाले लगानी गर्ने भनेको हौवा चाहिँ त्यो
त्यो भनेको चाहिँ भारतकै लगानी हो त्यो।
भारतीय रुपियाँ, किनभने उसको त भारतले पेट्रोल किन्यो, पेट्रोल किन्दाखेरि 20 अरब डलर बराबरको भारतीय रुपियाँ चाहिँ त्यो सोभियत युनियन रुसको इन्डियामा छ।
रुसको भारतीय रिजर्भ ब्याङ्कमा छ।
त्यो पैसालाई अब कसरी व्यवस्थापन गर्ने, नेपालमा लगानी गर्न रसियाले अहिले अभिरुचि देखाएको छ नि, त्यो पैसाको कुरा हो। खै यो त अर्कै सन्दर्भ हो, अहिले प्रसङ्गवत मैले भनिहालेँ। अनि सम्बन्ध के सन्तुलन राख्न मोदीलाई अलिकति मोदी गभर्मेन्टलाई सङ्कट भएको हुनाले त्यसको बाछिटा चाहिँ विद्यार्थी आन्दोलनमा देखियो।
भनेको यसमा चाहिँ अब भनौँ न, जस्तो हाम्रो नेपालमा भदौ 23 र 24 गतेको जुन जेनजी विद्रोह भयो होइन, त्यसको कारण के देखाइएको थियो? सामाजिक सञ्जालमाथिको प्रतिबन्ध होइन, त्यसलाई चाहिँ खोल्नुपर्छ भन्ने विद्यार्थीहरूको माग थियो।
सञ्जाल
त्यसैको कारणमा अहिलेको परिस्थिति निर्माण भएको छ होइन। अब अहिलेको परिस्थिति हेर्दाखेरि र भारतको परिस्थिति यसो बुझ्दाखेरि चाहिँ कता कता मेल खाने जस्तो पनि देखिन्छ होइन।
होइन, झट्ट हेर्दा अलिकति परिवेश त फरक छ, किनभने अब नेपालको परिवेश र भारतको परिवेश, भारतीय समाजको चाहिँ मानसिकता, अनि उनीहरूको अलिकति ठुलो अर्थतन्त्र होइन, अनि अलिकति वैदेशिक सम्बन्ध पनि धेरै देशसँग धेरै भएको, विदेशमा बस्ने नेपालीहरू र भारतीयहरूमा अलिकति मानसिक रूपले पनि उनीहरू अलिकति हामीभन्दा फरक छन्। अब त्यहाँ अफ्रिकातिर 400 वर्षदेखि बसेका भारतीयहरू पनि बिहा गर्नु पर्यो भने भारतै आउने, बेलायतमा 400 वर्षदेखि बसेका चाहिँ भारतीयहरू त्यहाँ आफ्नो कर्मकाण्ड सामाजिक व्यवहारको लागि भारतै आउने अथवा त्यो गर्ने। हाम्रोमा चाहिँ अलिकति अलिक मानसिकता अलिक फरक छ हेर्नुहोस्। अब करिब करिब ठ्याक्कै त्यही नभए पनि एउटा टेन्डेन्सी त त्यही देखियो होइन, जस्तो
किनभने हामीले देख्यौँ त अब भिडियोमा पनि आइरहेको, सामाजिक सञ्जालमा पनि आइरहेको छ, नेपालमा जे भयो हामी यसो गर्छौँ उसो गर्छौँ हामी देखाइदिन्छौँ भन्ने खालको त्यो आक्रोश किन आइरहेछ त?
नेपाल बनाउने नेपाल बनाउने भन्दैछन्। अब
एकातर्फ एउटा विषय चाहिँ त्यहाँ उठान गरिएको छ, तर त्यहाँ अर्कै विषयलाई फेरि बढाउन खोजिएको छ।
यो यहाँ अब राजीनामा मन्त्रीको कुरा त साधारण भयो, त्यो ठुलो कुरा भएन। हरेक उसमा कोही न कुनै मन्त्रीको राजीनामा मागिन्छ। अब अहिले के भइदियो इन्डियामा भनेदेखि मान्छेमा हेर्नुहोस्, मोदी सरकार जब 2014मा आएपछि मान्छेको चाहिँ महत्त्वाकांक्षा बढ्यो। अब केही कामै नभएका होइन, काम धेरै भएका छन्, तर मान्छेको त महत्त्वाकांक्षा जहिले पनि बढ्दै जान्छ। अब जति देश धनी भयो त्यसमा कुनै दुई मत छैन, विश्वको चौथो अर्थतन्त्र थियो, अहिले अलिक घच्केर छैटौँ भएको छ क्यार। तर मान्छेको जनजीवन त त्यहाँ पनि विभेद भयो। एउटा वर्ग अति धनी हुँदै गयो, एउटा वर्ग चाहिँ निम्न वर्ग नै बरकरार छ। त्यो बिचको द्वन्द्व हेर्नुहोस्। अब रोज बेरोजगारीको समस्या छ होइन। अब झनै झनै ती वर्षमा चाहिँ लाखौँ डक्टर, मेडिकल डक्टरहरू तयार हुन्छन्, ती डक्टरकोले चाहिँ रोजगार पाउँदैन, अब पाएका छैनन्। अब हस्पिटलमा गयो भने राम्रो के अरे यत्रो डक्टर उत्पादन हुन्छ, एकाखेर डक्टरहरू बेरोजगार भएर बसेका छन्, हस्पिटलमा गयो भने डक्टर उपलब्धै छैनन्। अलिकति असमानता कता कता नमिलेको जस्तो नि
भनेको एउटा चाहिँ आर्थिक रूपमा चाहिँ समृद्ध र सक्षम भएर मात्रै भएन होइन।
भएन।
मोदीको
सामाजिकको व्यवस्थापन पनि गर्नु पर्यो, त्यसलाई चाहिँ सबै कुरा चाहिँ सँगसँगै लिएर सक्यो भनेदेखि
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विश्वव्यापी रूपमा चाहिँ जुन लोकप्रियता छ होइन, उनी त अब जे भने भारतलाई बनाउने सन्दर्भमा त अगाडि नै देखिएका छन् होइन। उनको आर्थिक उन्नति हेर्ने हो भने त त्यो बढ्दै गएको पनि देखिन्छ होइन। यति हुँदाहुँदै पनि यो लोकप्रियतालाई पनि यो बसमा राख्न नसक्नु भनेको त अब योभन्दा अर्को उपाय के हुन्छ त भन्ने प्रश्न त अब विश्वव्यापी रूपमा उठ्यो नि त होइन।
यसो होइन।
कुनै पनि बेला कुनै पनि शासक चाहिँ त्यहाँ पराजित हुनुपर्ने अवस्था सिर्जना भयो।
मोदीजीको जस्तो 2014मा आएपछि पहिलो कार्यकाल पहिलो 2.5 वर्षमा उहाँले झन्डै झन्डै 6-7 पटक अमेरिकाको भिजिट गर्नुभयो। 4 पटक भिजिट, 2 पटक चाहिँ उसमा बाराक ओबामा राष्ट्रपति भएकोलाई। अब कुनै समय यस्तो थियो कि भारतीय प्रधानमन्त्रीले अमेरिकन राष्ट्रपतिलाई भेट्न टाइम माग्दा, भेट्न खोज्दा पनि समय नदिएको अवस्था पनि थियो कहिलेकाहीँ होइन। भने 2.5 वर्षमा चाहिँ 6 पटक भेट्नु भनेको त ठुलो उपलब्धि हो नि। अब मोदीले एउटा किसिमको त्यो आफ्नो इमेज बनाए, तर अहिले आएर चाहिँ उनको त्यो पहिलाको जो 14को त्यो सुरुको इमेज चाहिँ अलिकति खस्केको छ अन्तर्राष्ट्रिय रूपमा पनि जस्तो मलाई लाग्छ। अब उनले अलिकति छिमेकीसँगको सम्बन्धलाई पनि जुन प्रकारले चाहिँ सहजीकरण गरेर सबैलाई विश्वासको वातावरण बनाएर लानु पर्थ्यो, कता कता चुकेको जस्तो छ। एउटा बङ्गलादेशसँग त सीमा विवाद मिलाए, अलिकति त सानो मात्रै छ। अब पाकिस्तानको कुरा छोडौँ, नेपालसँग नै सम्बन्ध छैन होइन, सीमा विवाद छँदैछ। अब श्रीलङ्कासँग पनि त्यो एउटा टापुको विवाद लिएर कहिलेकाहीँ उठ्छ, त्यो इन्दिरा गान्धीकै पालामा चाहिँ सल्भ भइसकेको टापु थियो, त्यो अलिक कहिलेकाहीँ विवाद उठ्छ। त्यो त्यहाँ माछा मार्न जाँदा चाहिँ भारतीयहरू जाँदा कहिलेकाहीँ पक्र्ने ओर्ने श्रीलङ्काले गर्छ। मालदिपसँग पनि जे भएको त जगजाहेरै छ। यसले गर्दाखेरि कता कता उनको पहिला छिमेकी प्रथम भने पनि, छिमेकी पहिला भने पनि छिमेकीसँग पनि सम्बन्ध सुमधुर राख्न उनी अलिकति काहीँ काहीँ चुकेको हुन् कि
भनेको अहिलेको समयमा चाहिँ सार्क राष्ट्र भनौँ होइन, जुन सार्क राष्ट्रमा सबैसँग समस्या जस्तो देखियो होइन, बाहेक भुटानमा त त्यो समस्या देखिने कुरा भएन होइन।
त अफगानिस्तान र भुटान बाहेक।
अहिलेको समयमा हेर्दाखेरि चाहिँ नेपाल चाहिँ कस्तो अवस्थामा छ, नेपाल र भारतको जुन सम्बन्ध छ त्यो चाहिँ कुन अवस्थामा तपाईँले देखिरहनु भएको छ?
अब
नयाँ जेनजी विद्रोहपछि बनेको सरकार छ होइन, सरकार बन्ने क्रममा चाहिँ शुभकामना दिनेदेखि लिएर एउटा सौहार्दता प्रकट गर्ने काम पनि मोदीबाट भएको थियो र पनि केही न केही समस्या छ देखियो। फेरि
समस्या छ, हरेक सरकार यहाँ प्रधानमन्त्री हुँदा समस्या केही न केही देखिन्छ र त्यसलाई कसरी सहजीकरण गर्ने भन्ने कुरा हो। अब अहिले जेएनजी पछि जो इलेक्सन पछि बालेन गभर्मेन्ट बनेको छ नि, बालेन बनेपछि पनि नेपाल भारत समस्या म टटकारो रूपमै नै देखिरहेको छु, त्यसको कुनै समाधानको बाटो देखिरहेको छुइनँ। अब सीमाको विवाद त हरेक छिमेकी देशमा सीमा विवाद हुन्छ र एउटा मेसिनरीले काम पनि गरिरहेको हुन्छ, त्यो आफ्नो ठाउँमा छ। सीमा विवाद बाहेक पनि तपाईँ हामीले न्युजमा पढ्छौँ, कहिलेकाहीँ चाहिँ चियापत्ती रोकेको छ, नेपाली सामान रोकेको छ, तेल रोकेको छ। यी राजनीतिक समस्याकै चाहिँ के अरे श्रृङ्खला, त्यसको एउटा चाहिँ ब्यागुन हो होइन, प्रतिछाया हो त्यो।
श्रृङ्खला हो त्यो।
राजनीतिक सम्बन्ध राम्रो भएका त यी के अरे बोर्डरमा चाहिँ चियापत्ती रोक्नुपर्ने या चाहिँ पाम आयल रोक्नुपर्ने, अर्को रोक्नुपर्ने त थिएन, वनस्पति घिउ रोक्नुपर्ने त जरुरी कुनै थिएन। यो राजनीतिक समस्याकै जटिलता हो। अब बालेन प्रधानमन्त्री भएपछि बालेनजीलाई चाहिँ बोलाउन खोजे, उनीहरू चाहिँ भिजिट गराउन आतुर थिए। उहाँले चाहिँ विभिन्न कारणले जहाँ गइदिनु भएन, नभएपछि पार्टी अध्यक्ष रवि लामिछानेलाई चाहिँ भिजिट गराए, त्यहाँ चाहिँ रातो कार्पेट उठ्याएर भव्य स्वागत गरी एउटा राष्ट्र अध्यक्षकै रूपमा चाहिँ एउटा तोपको सलामी बाहेक सबै उनले पाए भनौँ न। राष्ट्र अध्यक्षको जो राजकीय भिजिटमा तोपको सलामी दिन्छ र राष्ट्र अध्यक्षलाई राष्ट्रपति भवनमा जो भेट्ने बाहेक अरू त सबै सलामी उनले सम्मान त पाए। त्यति हुँदा पनि समस्या चाहिँ समाधान हुन सकेन।
तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो, जस्तो यो जेनजी विद्रोहपछि बनेको सरकारलाई भारतले त शुभकामना दियो, नरेन्द्र मोदी प्रधानमन्त्रीले शुभकामना दिए होइन, यो शुभकामना दिनुको पछाडि त अब एउटा देशको नयाँ प्रधानमन्त्री आएपछि त शुभकामना दिनु त होइन, त्यो त अनिवार्यता जस्तै भयो होइन।
एउटा कर्ची पनि हो।
जेनजी विद्रोहलाई अथवा जेनजी मुभमेन्टलाई भारतले स्वीकार गरेको छ अथवा स्वीकार गरेको हो भने उसले किन यो जेनजी विद्रोहमा अहिलेको अवस्थामा चाहिँ उसले आफू अनुकूल सरकारलाई चाहिँ चलाउन खोजिरहेको पनि कता कता देखिन्छ।
हेर्नुहोस्, भारतमा यसमा के छ भने अलिकति कता कता दुविधामा छ जस्तो लाग्छ। अब यहाँ जनआन्दोलनको म्यान्डेट छ, यस्तो पब्लिकबाट म्यान्डेटबाट आएको निर्वाचित सरकारलाई मान्यता नदिँदा सरकारसँग समुद्र सम्बन्ध राख्न खोज्दा पनि त्यसको कूटनीतिक रूपमा चाहिँ धेरै नराम्रो असर पर्छ। अब बालेन सरकारलाई धेरै महत्त्व दिएर धेरैलाई सफलतातिर लाग्ने हो भने यसको प्रभाव चाहिँ त्यहाँ गएर जेएनजी विद्रोह अहिले जो मोमेन्ट भइरहेछ नि त्यहाँलाई चाहिँ मलजल पुग्छ,
भनेको यसलाई स्वीकार्न पनि नसकिरहेको अवस्था छ, स्वीकारौँ भने फेरि उतापट्टि अर्को मोमेन्ट पनि बढिरहेको छ।
मोमेन्ट छ। अनि अरू अरू कुरा सरकारसँग सम्बन्ध जे भयो भने यो हाम्रो संविधानलाई त भारतले अहिलेसम्म अफिसियल रूपमा त स्वीकारेको छैन नि होइन। यही संविधान अन्तर्गत निर्वाचन भएर बनेको सरकार छ। यहाँ यो सरकारलाई धेरै सफलताको कामना गरेर धेरै सफल बनाउनुतिर लाग्यो भने पनि यसको चाहिँ सबभन्दा छिटो प्रभाव चाहिँ त्यहाँ पर्छ। अहिले जो मोमेन्ट भइरहेछ नि कता कता त यही आन्दोलनको अहिलेको समय त पहिला जस्तो छैन, यति छिटो ऊ हुन्छ होइन। पहिला श्रीलङ्कामा भयो, श्रीलङ्कापछि बङ्गलादेशमा भयो, त्यसपछि नेपालमा भयो, अब भारतमा सुरु भयो। अनि योबाट पनि भारतलाई उनीहरूलाई चाहिँ बच्नु छ। त्यसले गर्दा अलिकति कता चाहिँ उनीहरू दुविधामा अलिकति के गर्ने के नगर्ने जस्तो परिस्थितिमा छन् जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ। अब यसलाई त्यति सहज त छैन त्यसलाई चाहिँ सन्तुलन राखेर हिँड्ने।
अब पार्टी सभापति रवि लामिछानेको भारत भ्रमण र अहिलेको समयमा फेरि प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेन भारतमा सुटुक्क भनेर त्यसरी अर्थ्याउन खोजिएको छ होइन, अजित डोभालसँग भेटघाट भएको कुराहरू, यो घटनालाई हामीले कसरी विश्लेषण गर्न सक्छौँ?
अब रवि
किन चाहिँ यसलाई चाहिँ सुटुक्क भनियो?
यसलाई मैले सुनेअनुसार फेरि उनको चाहिँ चाँडै निकट भविष्यमै भारतको भ्रमण तय हुँदैछ।
कसको?
के अरे कुमार बेनको अस्ति गएर आएको कुरा पनि मिडियामा पढेँ। अब उनले आधिकारिक रूपमा यसमा त केही भनेका छैनन् होला। अनि मोदीकै भ्रमणको यो बालेनको भारत भ्रमणको तय गर्ने अथवा मोदीलाई नेपाल बोलाउने भन्ने। अब मोदी अहिले तत्काल अब पशुपतिनाथको दर्शन गर्न के गर्छन् उनी, आउने नआउने त्यो अलग कुरा हो, धार्मिक भ्रमण। तर नेपालको औपचारिक भ्रमण होला जस्तो मलाई लाग्दैन अहिले। र बालेनको पनि तत्काल अब यो अगस्तमा त स्वतन्त्रता दिवसको कार्यक्रम छ, त्यसमा प्रधानमन्त्री बिजी हुन्छन् अहिले।
अमेरिका जाने छन्,
अनि त्यसपछि अमेरिका जाने कुरा छ, कार्यक्रम छ।
अमेरिका पनि जाने कुरा छ नि।
अनि त्यसपछि चाहिँ अहिले त तत्काल त्यहाँ विद्रोह छ, त्यहाँ चाहिँ आफै नि सरकारै रहने नरहने कन्डिसनमा भएपछि यी अरू कुरा त गौण भइहाले। अब डिसेम्बरतिर अथवा चाहिँ उस्तै भयो भने 2027मै पनि पुग्न सक्छ बालेनको भारत भ्रमण हुँदा पनि।
अहिलेको समयमा प्रधानमन्त्री भारतलाई प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमण चाहिएको छ अथवा प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतको भ्रमण चाहिएको छ?
हिजो भारतलाई चाहिएको थियो बालेनको भ्रमण, अहिले बालेनलाई चाहिएको छ भारतको भ्रमण।
किन पहिला हिजो भारतलाई किन बालेनको भ्रमण चाहिएको थियो?
हिजो किन चाहियो भने भर्खर भर्खर सत्तामा आएका थिए, सबै देश सबैसँग चाहिँ नेपालसँग केही विवादहरूलाई थाँती राखेर पनि एउटा चाहिँ समझदारी कायम गरेर जाउँ भन्ने चाहिँ भारतीयहरूको सोचाइ थियो होइन। अब छिमेकीसँग सबैसँग सम्बन्ध बिग्रियो, कमसेकम नेपाल र सँग हुँदा नेपाल भुटानसँग त सम्बन्ध राम्रो छ भन्ने। अब अहिले चाहिँ के छ भने अब रविको भारत भ्रमणपछि चाहिँ बालेनलाई प्रेसर छ बा चाहिँ पुरै चाहिँ रवि चाहिँ रविकै पोल्टामा, रवि चाहिँ भारतकै पोल्टामा जाने हुन् कि एउटा सन्तुलन बिग्रिने हो कि भन्ने कुरा, त्यसले गर्दा उनी भारतलाई विश्वासमा लिन चाहन्छन् बालेन अहिले। अब पहिला त यो कुरा अलिक छिटो हुन्थ्यो, अब उनको लागि अलिकति त्यति सहज छैन बालेनलाई पनि, समय गुज्रिसकेपछि त गाह्रो हुन्छ नि
अहिले चाहिँ बालेनलाई चाहिँ भारतको भ्रमण किन चाहिएको छ?
अहिले। अब उनको एउटा होइन अहिले किनभने उनलाई अहिले त पार्टीभित्रको आन्तरिक कारणले पहिलो कुरा, दोस्रो कुरा यो बिचमा पाकिस्तानले एउटा प्रस्ताव के राख्यो भनेदेखि सार्कको विकल्प एउटा चाहिँ भारतलाई चाहिँ भारत बाहेकको एउटा चाहिँ सङ्गठन निर्माण गरौँ भनेर।
के कारणले? पहिला किन भएन, अहिले किन चाहिएको छ?
यो पुरानो प्रस्ताव हो पाकिस्तानको, अहिले प्रस्ताव त होइन, यो पुरानो हो,
भारतलाई छोडेर अरू
छोडेर बनाउँ भनेर। अनि त्यसमा चाहिँ हुन सकिरहेको थिएन। अहिले पनि त्यो प्रस्ताव फेरि पाकिस्तानले लबिङ गर्दैछ। अब अहिले के भयो भने पाकिस्तानको
पाकिस्तानले लबिङ गर्दैछ अथवा पाकिस्तानलाई अरूले अराउँदैछ?
अरू जे हो त्यसलाई जसरी भनौँ, अब अहिले के भने यो जो अमेरिका इरान युद्धपछि पाकिस्तानीको चाहिँ अलिकति कूटनीतिक क्षमता अलिकति बढेको जस्तो देखियो। उनीहरू चाहिँ मध्यस्थताकर्तामा आए, कतार पाकिस्तान होइन। अनि पाकिस्तानको जो चाहिँ मुनिर, उनको अलिकति उनी सैनिक जर्नेल भए पनि उनको अलिकति एउटा चाहिँ छवि पनि बढेको छ होइन। ती कारणले गर्दा पाकिस्तानको चाहिँ अलिकति इमेज अलिकति सुध्रेको हुनाले पाकिस्तानले चाहिँ अहिले यतातिर अलिकति बढी ध्यान केन्द्रित भएको देखिन्छ। अब यसलाई पनि उनलाई चाहिँ भारत, यो त सिधै भारतको एगेन्स्टमा जानु हो, त्यसलाई त यो नेपालले थेग्न सक्दैन। एउटा कारण त्यो।
यो छलफललाई म एकैछिन पछाडि जोड्नेछु। दर्शक, आजको व्यक्ति विषय र विशेषमा हामीसँग विश्लेषक नेपाल भारत सम्बन्धका जानकार गोपाल प्रसाई हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा हामीसँग विश्लेषक नेपाल भारत सम्बन्धका जानकार गोपाल प्रसाई हुनुहुन्छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो प्रसाई सर, यो अहिलेको यो मुभमेन्ट, यो राजनीतिक परिवेश विश्वव्यापी रूपमा अलिक फरक ढङ्गबाट अगाडि बढिरहेको छ। नेपाल मात्रै होइन, अहिले भारतमा पनि त्यो खालको सङ्केतहरू देखा परिरहेको छ। यो भाजपा नेतृत्वको सरकारलाई गलाउनको लागि, भत्काउनको लागि कस्तो कस्तो प्रयासहरू अहिले भइरहेको यहाँले एउटा चाहिँ देखिरहनु भएको छ। तपाईँको अनुसन्धानले के भन्छ? तपाईँले विचार देख्दाखेरि, यसो भूराजनीतिक रूपमा चाहिँ हेर्दाखेरि के लागिरहेको छ?
अब बीजेपीको जहिले भाजपाको जो सरकार छ नि, यो सरकार आफैमा चाहिँ अल्पमतको सरकार हो। अल्पमतको सरकार भनेको जहिले पनि त्यो कतिखेर टुट्छ भन्न सकिँदैन। हुन त भारतमा एउटा एक्सर्साइज के छ भने विगतमा पनि मनमोहन सिंह अल्पमतकै सरकार 10 वर्ष चलाउनु भयो, 2 कार्यकाल। नरसिंह रावले पनि 5 वर्ष चलाए। अनि अटल बिहारी वाजपेयीले 3 कार्यकालमा चाहिँ एक दिन एकपटक 13 दिन 13 महिना र 4.5 वर्ष सरकार चल्यो। अल्पमतकै थियो, 13 दलको थियो त्यो त झन्। भने अल्पमतको सरकार चलाउने चलन त त्यहाँ पनि छ, पहिले छँदैछ र चलेका पनि छन्। जब 89को इलेक्सनपछि 2014सम्म जति पनि सरकार बने ती चाहिँ अल्पमतकै सरकार बने। तर त्यहाँ एउटा कल्चर के छ भने ठुलो पार्टी जो छ त्यसैको नेतृत्वमा सरकार बन्छ। हाम्रोमा त्यो कल्चर भएन होइन। जो चाहिँ जे गर्दा चाहिँ यहाँ त के अरे 32 को पनि प्रधानमन्त्री, के अरे उसै पऱ्यो भने 10को पनि प्रधानमन्त्री बन्नेवाला थियो।
10 सिटको नि प्रधानमन्त्री बन्नेवाला थियो।
अब भारतमा चाहिँ ठुलो दलकै नेतृत्वमा जहिले पनि सरकार बनाऊ, एउटा उनीहरूको चाहिँ लामो समयको एउटा संसदीय अभ्यास भएकाले त्यो अभ्यासमा उनीहरू अलिकति संसदीय परिपाटीमा कल्चरमा अभ्यस्त भएका छन्, हामी अभ्यस्त हुन सकेका छैनौँ। अब बीजेपीको सरकारले जाने भनेको दुईटा कारणले जान सक्छ, कि त उनका सहयोगी दुईटा दलले समर्थन फिर्ता लिनु पर्यो। अब मास मुभमेन्ट भएर सबै भोलि सडकमा आयो भने त त्यसको त हिसाब किताबै भएन, जे पनि हुन्छ त्यतापट्टि त होइन, त्यो त संवैधानिक प्रक्रिया भएन,
भनेको दुईटा कारण हो, एउटा चाहिँ मास मुभमेन्टको चाहिँ वृद्धि, त्यसको कुन आकार लिन्छ त्यसले एउटा चाहिँ राख्यो, अर्को भनेको चाहिँ
जान्छ। अब संवैधानिक बाटो भनेको चाहिँ या त मोदीले राजीनामा दिनु पर्यो सम्हाल्न सकेर, या त्यो चाहिँ समर्थन फिर्ता लिनु पर्यो, या बीजेपी टुट्नु पर्यो। बीजेपी टुट्ने अहिले अवस्था म देख्दिनँ, त्यो सम्भावना तत्काललाई छैन कुनै पनि। अब भविष्यको कुरा त नगरौँ, तर अहिलेलाई
भनेको सहयोगी दलले समर्थन फिर्ता नलिएसम्म मोदी सरकार सुरक्षित रहन्छन्।
समर्थन फिर्ता लिनु पर्यो, सुरक्षित छ। अब मास मुभमेन्टको कुरा त नगरौँ, त्यो त अर्कै पाटो भयो
मैले किन सोधिरहेको छु भने अब यो चाहिँ छिमेक नीतिले यहाँ पनि असर पार्छ होइन, नेपालबाट भारतले के चाहिरहेको छ त उसो भए यो मोदी सरकारलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ उसलाई राख्नको लागि नेपालको भूमिका के हुन्छ त?
होइन। भारतले नेपालसँग चाहेको भनेको दुइटै कुरा भनौँ अथवा एउटा कुरा भनौँ, उनीहरू अहिले उनीहरूले प्रष्टसँग अनअफिसियल कुरा गर्दा त प्रस्ताव पनि राखे होलान्, एउटा वैदेशिक नीतिमा चाहिँ कमसेकम साझा धारणा हामी बनाउँ अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत हुँदा भन्ने भारतीयहरूको चाहिँ ती उनीहरूको प्रस्ताव त्यो हेर्नुहोस्। र नेपालले त्यसलाई धेरै पटक चाहिँ अस्वीकार पनि गरेको छ। अब 4 सालपछि यता हेर्दाखेरि नेपालको चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा भारतसँग जहिले पनि म त मतभिन्नता जाहेर गरेको देख्छु हाम्रो विदेश नीतिमा। सबभन्दा पहिला जाउँ, इजरायल जब स्थापना भयो त्यसपछि बीपी कोइरालाको प्रधानमन्त्री हुनुहुन्थ्यो। बीपी कोइरालाको सरकारले दक्षिण एसियाबाट सबभन्दा पहिला मान्यता दियो इजरायललाई होइन। त्यसले गर्दा भारतले त धेरै पछि दिएको नि, त्यहाँ भारतसँग डिफर गरो। अनि बङ्गलादेशको चाहिँ स्थापनामा नेपाल सरकार भनौँ, त्यतिखेरको नेपाल सरकार चाहिँ नेपाल चाहिँ पाकिस्तानको पक्षमा थियो हो। नेपाली कङ्ग्रेस अरू केही राजनीतिक मान्छेहरू बङ्गलादेशको स्थापनाको पक्षमा थिए, तर नेपाल सरकार त राष्ट्र त पाकिस्तानको पक्षमा थियो नि, त्यहाँ पनि भारतसँग डिफर गरेको छ। र धेरै इस्युहरूमा भारत र नेपालको मतभिन्नता प्रष्ट देखिएको छ। भने अब एउटै विदेश नीतिमा कमसेकम साझा धारणा बनाउँ भन्ने त म सम्भावना देख्दिनँ, उनीहरूको प्रयत्न होला होइन। अब एउटा चाहिँ भारतीयहरूको अर्को के छ भने सुरक्षा कुरामा चाहिँ अब नेपालको भूमिबाट फन्डामेन्टल इस्लामिक एक्टिभिटी नहोस्, जो अहिले भारतको लागि टाउको दुखाइ भएको छ होइन, त्यो चाहिँ भारत विरोधी गतिविधि चाहिँ अब यो सानोतिनो जुलुस नेपालीले लगाएको कुरा मतलब होइन। ठुला चाहिँ अन्तर्राष्ट्रिय आतङ्कवादीहरूको चाहिँ केन्द्रबिन्दु नेपाल नबनोस्, किन यहाँ चाहिँ आतङ्कवादीहरूको केन्द्रबिन्दु बन्ने भनेको त त्यो त भारतलाई हेम्पर गर्ने हो नि, नेपालमा त के छ र। त्यसले त्यो चाहिँ मा नेपाल संवेदनशील हो, त्यसमा चाहिँ साझा रूपमा काम गर्न पाए हुन्थ्यो। यो इस्लामिक टेरोरिस्टहरूलाई रोक्ने कुरामा चाहिँ नेपाललाई हामी चाहिँ एकै ठाउँमा एउटै मेसिनरीले काम गर्न पाए हुन्थ्यो भन्ने उनीहरूको चाहिँ एकदम प्रबल प्रेसर भनौँ अथवा प्रबल इच्छा भनौँ त्यो हो।
भनेको अहिलेको समयमा त्यो प्रस्ताव पनि नयाँ सरकारलाई राखेको हुनु पर्दछ होइन।
त्यो त उनीहरूले प्रत्येक सरकारलाई राख्छन्, त्यो त
अब मैले जान्न खोजेको चाहिँ जेनजी विद्रोह पछि बनेको सरकार र जेनजीहरूको माग होइन, सरकार बनिसके पछाडि जेनजीको मागलाई सम्बोधन गर्नको लागि सरकारले गरेको प्रयास कुन अवस्थामा रह्यो र यो अवस्था अहिले जति पनि भ्रष्टाचारका काण्डहरू छन्, मुख्य नेताहरू छ बाहिरै छन् होइन, कतिलाई पक्राउ गरियो, फेरि त्यो विभिन्न कानुनी बाटोबाट उनीहरू उम्किएका छन्, उनीहरूको अनुसन्धान जारी छ। अब नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा बाहिर विदेशबाट नेपाल आउने कुराहरू हामी सुनिरहेका छौँ होइन, तपाईँलाई यो घटना कस्तो लागिरहेको छ कि यसमा पनि भू राजनीतिक हिसाबमा चाहिँ जेनजी विद्रोह बेठिक थियो र यो सरकारलाई पनि ती त्यस्ता चाहिँ आरोपितहरूलाई चाहिँ पक्राउ गरेर चाहिँ जेलमा हाल्ने कुराहरू जेनजी मुभमेन्टले गरेको थियो, त्यो प्रयास सफल हुन सकिरहेको छैन। कतै यसमा भू राजनीतिक हिसाबमा चाहिँ यसमा खेल खेलिरहेको तपाईँलाई लाग्छ अथवा यसको कारण अर्कै छ?
होइन, त्यो त प्रष्टै छ, भू राजनीतिको प्रभाव छ। अब जेएनजी मुभमेन्टको जो माग थियो नि, माग त कडा थिए होइन, यी सबै नेताहरूलाई चाहिँ सम्पत्तिको शुद्धिकरणमा मुद्दा हाल्नुपर्ने, भ्रष्टाचार प्रमाणित गर्नुपर्ने, यी कुरा अब अदालतले चाहिँ यी सबैहरूलाई चाहिँ एक किसिमले चाहिँ सम्मानजनक तरिका विष्णु पौडेलकै केसले देखियो नि, रिहा गरियो होइन, त्यो त सरकारलाई त्यसले त ठुलो ड्यामेज बनायो।
अह थुनामुक्त गरिदियो। हो।
बिना कि त 20-20 करोडको धरोटी माग गरिएको छ भने किन साधारण तारिकमा छोडियो, प्रमाणित हेऱ्यो भने सरकारले किन मुद्दा चाहिँ उ गर्यो, कसैलाई बदनाम पार्न त पाइँदैन।
अह हो।
अब यो अहिलेको गभर्मेन्ट पनि मलाई लाग्छ प्याचअप गर्ने पक्षमा गइरहेको छ। हेर्नुहोस्
भनेको यो सरकारलाई पनि दबाब छ उसो भए ती व्यक्तिहरूलाई कारवाही नगर्नको लागि थ्रेट छ।
होइन, दबाब त होइन, त्यो त पक्कै पनि छ हेर्नुहोस्, किनभने सरकारले कारवाही गर्नै सक्दैन। अब एउटा मान्छे पब्लिकको धेरै चाहिँ ठुलो प्रेसर भएको हुनाले अहिले त सबै यो कारवाही गर्ने जस्तो थुन्ने जस्तै गरियो नि। अहिले अदालतले चाहिँ भनिदियो कि सम्पत्ति शुद्धिकरणको उसमा चाहिँ विवरण बुझाउनु पर्दैन भनेर विवाद आयो। त्यो भनेको अर्थ चाहिँ त तिम्रो चाहिँ पहिला शाही आयोगलाई चाहिँ अदालतले सर्वोच्चले रोके जस्तै रोकिदिएको न हो होइन। अब विधि प्रक्रिया मिच्न पाउँदैनौ, तिम्रो देश संवैधानिक विधि प्रक्रिया त्यही अन्तर्गत भ्रष्टाचारीलाई कारवाही गर्ने, छानबिन गर्ने त्यो आफ्नो प्रक्रिया छ, त्यही अनुसार आऊ। त्यो पाइपलाइनबाट अर्को पाइपलाइनबाट चाहिँ तिमीहरूले फास्ट ट्र्याक बनाउन पाउँदैनौ भनेको न हो।
भनेको यसलाई चाहिँ हामीले यसरी बुझ्न सक्छौँ कि सक्दैनौँ, जसरी भारतमा त्यो खालको विद्रोह भइरहेको छ अहिले, जेनजी विद्रोहले त्यति परिवर्तन गरे तापनि खास नेतृत्वकर्तालाई चाहिँ कारवाही गर्न सकेन, त्यो पनि बेकाम रहेछ भन्ने सन्देश प्रवाह गर्न खोजिएको अर्थमा लिन सकिन्छ कि सकिँदैन?
त्यही होइन, त्यही अब यो जुन पब्लिकमा जो एउटा अपेक्षा थियो नि, अब जेएनजी आन्दोलनपछि बन्ने सरकारले चाहिँ जादुको छडी यस्तो काया पलट गर्छ, रातोराति सबै भ्रष्टाचारीलाई थुनिन्छ, सम्पत्ति सिज गरिन्छ, भोलि यहाँ चाहिँ सबै हुन्छ, त्यो कुरा त भ्रम टुट्यो नि। किनभने हिजो र आजमा के छ, हिजो ओली प्रधानमन्त्री थिए, आज बालेन प्रधानमन्त्री छन्, हिजो मन्त्रीका अनुहार फेरिएका छन्, अरू त छैनन्। अब के अरे मन्त्रीले हिजो स्वकीय सचिव राख्थे, आज आफ्ना पार्टीका कार्यकर्ताहरू राख्थे, आज चाहिँ अब यताउति गरेर त्यही चाहिँ रासोपाका कार्यकर्ता राख्ने होला, नभए त पब्लिक कमिसन हुँदाहुँदै त्यसलाई बाइपास गरेर लोकसेवालाई चाहिँ बाइपास गरेर तपाईँ कर्मचारी नियुक्त गर्नुहुन्छ भने के त्यो राजनीतिक नियुक्ति हो कि होइन?
हुन त अब यहाँ चाहिँ स्वच्छ प्रतिस्पर्धा भनिएको छ, त्यसमा पनि कति स्वच्छ भयो त्यसको लेखाजोखा।
अनि भनेको छ स्वच्छ, स्वच्छ त लोकसेवाले जाँच नलिएपछि के को स्वच्छ? लोकसेवाले लिनु पर्यो जाँच त होइन, त्यो त संवैधानिक निकाय हो नि त, लोकसेवा हो संसारमा चाहिँ चलेको पब्लिक कमिसनले चाहिँ पब्लिक सर्भिस कमिसनले चाहिँ नलिएर अरूले लिने हो भने त कसरी स्वच्छता मान्ने कसरी? यी त के भनेदेखि हिजो एउटा पार्टीका कार्यकर्ता आउँथे, आज अर्को पार्टीका आउँछन् भन्ने नै देखियो। त्यसले गर्दाखेरि एउटा पब्लिकमा नि के भयो भने आखिरमा निराशावादी, हिजो पनि केही भएन, आज पनि भएन, यी पनि पुरानै रहेछन् भन्ने भाष्य त बन्यो नि, मानसिकता त तयार भयो नि। अब यसले गर्दा के असर पर्छ भने भोलि साँच्चै रियल जो वैकल्पिक शक्ति बनेर आउँथ्यो या नेतृत्वमा चाहिँ जो चाहिँ पोलिटिकल मान्छेहरू आउँथ्यो तिनीहरूलाई पनि जनतामा निराशा, विश्वासको वातावरण टुट्यो। हिजो पनि नयाँ भनेर आयो, ती पनि पुरानो जस्तै रहेछन्, उयो रहेछन्, भोलि नयाँले पनि के गर्छन् भन्ने एउटा चाहिँ मानसिकता तयार भयो नि। यो त डरलाग्दो चिज हो नि भविष्यको लागि। अब यहाँ कसलाई पत्याउने भन्नु त जनताको भोलि चाहिँ साँच्चै त्यो लिडरसिपमा नयाँ मान्छे आयो भने पनि हिजो रविलाई पनि हेरेकै हो, बालेनलाई पनि हेरेको, हर्कलाई पनि हेरेकै हो भन्ने देखियो। अब कोही हेर्नुहोस्, कोही सांसद छन् यहाँ एउटा ठुलो डरलाग्दो चाहिँ यहाँ जातीय युद्ध, धार्मिक युद्ध गराउन खोजिँदैछ। कोही सांसद छन् गाई खाना पाउनुपर्छ भन्छन्, कोही चाहिँ के भन्छन्। अब अहिले चाहिँ
जनकपुरमै पनि हामीले त्यो खालको चाहिँ एउटा परिस्थिति सिर्जना भयो।
जनकपुरमा अब उहाँ किन जानु पर्थ्यो अहिले हर्क साम्पाङ त्यहाँ? अनि त्यहाँ जाँदाखेरि जनकपुरमा जाँदा रोक्नु पनि फेरि किन पर्थ्यो?
हो।
उनी त एउटा हिन्दू धर्म आफ्नो चाहिँ ऊ जानकी मन्दिरको दर्शन जाँदाखेरि किन रोकियो भने द्वन्द्व गराउने त्यहाँ चाहिँ विभिन्न ग्रुपहरू यहाँ एक्टिभ छन्, उनी जान खोज्ने। अनि यसले चाहिँ हेर यो चाहिँ किराँतीको एउटा छोरो भएको हुनाले यसलाई चाहिँ हिन्दूहरूले जान दिएनन्, त्यहाँ चाहिँ जानकी मन्दिर दर्शन गर्न दिएनन् भनेर चाहिँ एउटा हिन्दू विरुद्ध चाहिँ जो हाम्रो चाहिँ जनजातिहरूलाई भड्काउने काम गरिरहेको छ नि, त्यो कसले गरिरहेको छ त अलग कुरा हो।
हो।
त्यो एउटा चाहिँ यहाँ पहिला पनि हेर्नु धेरै ठाउँ पटक चाहिँ यहाँ जातीय युद्ध, धार्मिक युद्ध गराउन खोजियो तराईमा, त्यो सफल भइरहेको छैन।
हो।
र त्यसलाई चाहिँ अनि एक थरी यहाँ यस्तो वर्ग छ हेर्नुहोस्, जो जातीय युद्ध धार्मिक युद्ध गरेर भारतलाई चाहिँ कमजोर भयो, भारत चाहिँ नासियो भने हामी दह्रो हुन्छौँ भन्ने कुरा चाहिँ एउटा मानसिकता बोकेका छ नि। जब भारतमा अशान्ति भयो भने यहाँ अशान्ति हुन्छ, भारत गरिब भयो भने हामी पनि गरिबी बढ्छ। त्यहाँ युद्ध हुँदाखेरि त्यसको प्रभाव चाहिँ सबभन्दा बढी हामीमै पर्छ। हामी त फेरि यति परनिर्भर भइसकेका छौँ कि त्यहाँ हामी चाहिँ भोलि त्यहाँ खाद्यान्नको सङ्कट हुनसक्छ भारतमा, राजनीतिक अशान्ति हुने बित्तिकै भोलि ग्यासको हाहाकार हुनसक्छ, पेट्रोलको हाहाकार हुनसक्छ। यो कुरा मान्छेले हेक्का राखेका छैनन्
किनभने अहिलेको अवस्थामा जुन इरान अमेरिका युद्ध जसरी सिर्जना भयो त्यसको असर त नेपालसम्म पर्यो। पेट्रोलियम पदार्थको इन्धनको मूल्यदेखि लिएर अन्य सामानहरूको वृद्धिमा कस्तो भयो, त्यो चाहिँ अर्को देशमा चाहिँ युद्ध हुँदाखेरिको अवस्था भने स्वयं भारतमै चाहिँ त्यो खालको समस्या आइदियो भने
हो नि, त्यति टाढा हुँदा होइन, भारतमा भोलि अशान्ति भयो भने मानौँ बिहार युपीका मान्छेहरू 50 लाख मान्छे युपीबाट नेपाल प्रवेश गर्ने, त्यसलाई तपाईँ के गर्नुहुन्छ, कसरी म्यानेजमेन्ट गर्नुहुन्छ? 1 लाख भुटानीलाई त हामीले व्यवस्थापन गर्न सकेनौँ र चाहिँ तिनीहरूले चाहिँ झनै झनै 15-20 वर्ष चाहिँ एकदम नारकीय जीवन बिताएर बस्न बाध्य भए होइन। एउटा 1 लाख भुटानी शरणार्थी त 1 लाख न थिए भने 50 लाख भारतीयहरू चाहिँ त्यहाँ युद्ध भएर यता शरणार्थीको रूपमा आयो भने कसरी व्यवस्थापन गर्ने, तिनीहरूलाई कहाँ राख्ने, अनि तिनीहरूलाई हामी भगाउन पनि सक्दैनौँ होइन।
हामीसँग त खुला सीमा छ।
विभिन्न चाहिँ अन्तर्राष्ट्रिय सन्धि उसमा हामीले साइन गरेका छौँ, हाम्रो सुरक्षा निकायले त्यसलाई चाहिँ सेटल गर्न पनि सक्दैन, त्यसको व्यवस्था ऊ पनि गर्न सक्दैन। अनि भारतमा अशान्त हुने बित्तिकै त हामी त त्यो चक्रव्यूहमा पसिहाल्यौँ नि। यो कुरा चाहिँ धेरै मान्छेले बुझेका छैनन्। एक थरी मान्छेहरू जो अलिकति धेरै पुराना चाहिँ वामपन्थी स्कुली मुढाका मान्छेहरू भारतको चाहिँ विनाशमा, भारतको चाहिँ अवनतिमा चाहिँ आफ्नो भविष्य देख्ने मान्छेहरू पनि छन् नि। यी मान्छेले चाहिँ सोच्नुपर्छ भारतमा त अशान्त हुने बित्तिकै त्यसको सबभन्दा बढी प्रभाव चाहिँ हामी पर्छौँ,
अहिलेको अवस्थामा भारतमा जुन खालको अहिले परिस्थिति निर्माण भइरहेको छ त्यसको असर नेपालमा पर्न सक्ने सम्भावना बढ्दै गइरहेको छ अहिले।
धेरै छिटो पर्छ एकदम एकदम। हामी पहिलो त आर्थिक रूपमा पर्छ, अनि हाम्रो पर्यटन उद्योगमा पर्छ होइन, आर्थिक श्रम बजारमा पर्छ।
श्रम बजारमै त्यो पर्यो।
अब लाखौँ नेपालीहरू चाहिँ पश्चिम नेपालका भारतका मा छन् होइन। अनि आर्थिक रूपमा पर्ने बित्तिकै त्यसको असर त सबैतिर परिहाल्यो नि होइन। हाम्रो चाहिँ भोलि चाहिँ खाद्यान्नमा सङ्कट आउन सक्छ, दैनिक उपभोग्य सामानमा चाहिँ सहज आपूर्ति हुँदैन। आर्थिक रूपले असर पर्ने बित्तिकै समग्र जीवनमा त्यसले प्रभाव पार्छ अहिलेको समयमा
अब अहिले चाहिँ हामीले गर्नुपर्ने के हो त? जुन एउटा चाहिँ अहमता देखाइएको रूपमा पनि लियो होइन, नयाँ प्रधानमन्त्री बालेन शाहले चुपचाप चाहिँ उहाँले सिंहदरबारमै बसेर काम गरेको र सबैलाई राजदूतहरूलाई समूहगत रूपमै भेटघाट गरेको कुराहरू आइरहेको छ र हामी सुन्दैछौँ। अब फेरि एक्ला एक्लै भेटघाट गर्ने कुराहरू पनि हामी सुनिरहेका छौँ होइन।
होइन। यो
अब अहिलेको अवस्थामा चाहिँ यसरी हुँदो रहेछ भन्ने लागेर चाहिँ उहाँको एउटा मनसाय चाहिँ आफ्ना राजनीतिक सल्लाहकारलाई पठाएर के छ त, भारतको चाहना के हो, हामीले के गर्न सक्छौँ भन्ने एउटा त्यो नाडी छाम्ने काम चाहिँ भइरहेछ। अब
प्रोटोकल भनेको मेन्टेन गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर अब आफ्नो अवस्थाले पनि प्रोटोकलको कुरा निर्धारण गर्छ। हाम्रो आवश्यकता के हो, हाम्रो पोजिसन के हो, हाम्रो आवश्यक के हो। हामी चाइना पनि होइनौँ, हामी रुस पनि होइनौँ, हामी चाहिँ जापान अथवा उत्तर दक्षिण कोरिया पनि होइनौँ। उनीहरूले आर्थिक रूपले सम्पन्न छन्, उनीहरूले आफ्नो प्रोटोकलको कुरा गर्न सक्छन्। नेपालबाट चाहिँ उनी भारतमा चाहिँ राजदूतहरू जाँदाखेरि एकपटक चाहिँ एकजना राजदूतलाई 9 महिना चाहिँ जयशङ्करसँग टाइम मागे, 9 महिनापछि मात्रै उनले कर्ची भेट गर्न पाए। उनीहरूको कुरा र हाम्रो कुरा फरक छ। उनीहरूले चाहिँ 9 महिना भेटेन विदेश मन्त्रीले, हामीले किन भेट्ने भनेर चल्दैन यहाँ हेर्नुहोस् होइन। त्यो कुरा के अरे चाइनामा चल्छ, चाइनामा विदेश मन्त्रीले भारतीय राजदूतलाई 6 महिना भेट्दैन भने उनलाई फरक पर्दैन। अब हाम्रो चाहिँ नेपाली राजदूतलाई चाहिँ 9 महिना चाहिँ जयशङ्करले भेटेनन् भनेर हामीले पनि किन भेट्ने भन्न थाल्यो भने त हामी सब चलाउन सक्दैनौँ नि। उनीहरूको कन्डिसन र हाम्रो कन्डिसन फरक छ। अब अहिले नेपालले के गर्ने भन्दाखेरि नेपालले हेर्नुहोस्, अब उहाँसँग झन्डै झन्डै दुई तिहाई दुई एक तिहाई भनौँ, अब एउटा सिट हो स्वतन्त्र
एउटा सिट त यताउतिबाट ल्याउन सकिएन।
दुई तिहाईको सरकार छ। त्यो दुई तिहाईको सरकारले चाहिँ एउटा राष्ट्रिय सहमतिको चाहिँ वातावरण बनाएर विरोधीलाई पनि कन्फिडेन्समा लिएर केही चाहिँ अलिकति दूरगामी असर पर्ने कुराहरूमा चाहिँ राष्ट्रिय सहमति कायम राखेर भारतसँग सम्बन्ध सुमधुर बनाउन प्रयत्न गर्नुपर्छ। यसको मतलब
राष्ट्रिय सहमति भने त के हो त? नेकपा एमाले अध्यक्ष भन्दै हुनुहुन्छ यो सरकार त राणा शासनकालभन्दा चाहिँ कठोर भयो।
राष्ट्रिय सहमति होइन, अब त्यो पनि नभनौँ, किनभने पब्लिक म्यान्डेटबाट आएको, अब राणाकालसँग तुलना गर्नु त अलिकति त्यो राजनीतिक पूर्वाग्रहै हो।
होइन, सरकारको कार्यशैली भने
अब राष्ट्रिय सहमति भनेको कमसेकम विदेश नीतिमा चाहिँ सबै पार्टीहरूको एक धारणा एउटै हुनुपर्छ। अरू कुरा आन्तरिक विवाद त्यहाँ तपसिलका कुराहरूमा मतभिन्नता हुन्छन् जहाँ पनि। अब भारतसँग हाम्रो सम्बन्ध के हो त्यसको एउटा चाहिँ स्पष्ट दिशानिर्देश हुनु पर्यो। अब हाम्रो विदेश नीति अन्तर्गत
अहिलेको अवस्थामा यो सरकारलाई राष्ट्रिय सहमतिको लागि विदेश नीतिमा एकाकार हुने अवस्था देख्नुहुन्छ तपाईँ?
अहिले तत्काल त म त्यो देख्दिनँ। विदेश नीति अनि भारतप्रतिको हाम्रो दृष्टिकोण के हो भन्ने कुरा क्लियर हुनु पर्यो नि। र अरू देश र भारतसँगको सम्बन्ध अलिक फरक छ। भारतसँग हाम्रो विशेष सम्बन्धै छ। हेर्नुहोस्, सम्बन्ध त सबैसँग हाम्रो छ, तर भारतसँग हाम्रो विशेष सम्बन्ध कुन कारणले छ भने हाम्रो मान्छे भन्छ नि भाषा, धर्म, संस्कृति भनेको यो त तफसिलका कुरा हुन्।
ओहो।
हाम्रो आर्थिक मेरुदण्ड भनेको भारतसँग गाँसिन्छ। हाम्रो चाहिँ मानव विकास चाहिँ भारतसँग गाँसिन्छ। हेर्नुहोस्, अब त्यहाँ अलिकति उनीहरू चाहिँ उनीहरूको जिडिपी बढ्ने बित्तिकै केही हाम्रो अटोमेटिक यहाँ बढ्छ। उनीहरूको अहिले भारत नेहरूको चाहिँ एउटा सन्तुलन भएकाले यत्रो डलरमा चाहिँ उतार चढाव आउँदा पनि हाम्रो त्यति अर्थतन्त्रमा असर नपरेको कुरा हामीले चाहिँ भारतसँग चाहिँ भारतीय करेन्सीसँग टाइप गरेका छौँ नि। त्यसले गर्दा नभए नेपालको चिजै डलरसँग भए हाम्रो चाहिँ कहाँबाट चाहिँ अहिले पत्ताल पुग्थ्यो। यी यस्ता कुराहरू जो लाइफ लाइनसँग गाँसिएका छन् नि, त्यसले गर्दा भारतसँग हाम्रो चाहिँ विशेष सम्बन्ध छ। यो सम्बन्धलाई चाहिँ बरकरार राखेर अझ आर्थिक समझदारी, आर्थिक विकासमा चाहिँ बढी केन्द्रित हुनुपर्ने। अब धेरै चाहिँ भारतलाई चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ भनेदेखि अहिले हामीसँग धेरै चाहिँ वैदेशिक ऋण छ। अब सङ्कट मोचन हनुमान भने जस्तो हाम्रो सङ्कट मोचन चाहिँ हामी चाहिँ विदेशबाट लिएको ऋणलाई चाहिँ तिमीहरू चाहिँ माफ गर्नको लागि चाहिँ ऋण मिना गर्नलाई चाहिँ पहल गरिदेऊ, तिमीले ऋण मिनालाई सहयोग गर। जस्तो यहाँलाई थाहा होला 3 वर्ष अघि युक्रेनमा जो विदेश बेलायतले चाहिँ त्यहाँको ठुलो एमाउन्ट चाहिँ वैदेशिक ऋण चाहिँ आफूले लिइदिएर उसलाई चाहिँ ऋण चाहिँ घटाउनलाई सहयोग गरिदियो नि। त्यसरी भारतले हामीलाई चाहिँ ऋण मुक्तको लागि चाहिँ केही हदसम्म, पूर्ण त सम्पूर्ण नेपाललाई ऋण मुक्त भन्दिनँ, तर केही हदसम्म पहल कदमी लिइदियो भने अरू देशहरू पनि आउँछन्। जस्तो पहिला पहिला जापानले चाहिँ जुन ऋण दिन्थ्यो त्यसलाई पछि अनुदानमा बदल्थ्यो, त्यो अहिले त छोडेको छ। अब धेरै देशहरूले त्यस्तो पहिला गर्थे र भारतले सुरु गराउनु फेरि त्यो कुरा चाहिँ उठ्न सक्छ र भारतलाई कन्फ्युजनमा लियो भने त्यो कुरा सम्भव छ।
तपाईँले अघि भन्नुभएको चाहिँ कुमार बेन फेरि पनि जाँदैछन् भन्ने कुरा गर्नुभयो होइन?
मैले सुनेको थिएँ
यो तत्कालको तत्कालै आउजाउको अर्थ अनि अहिलेको समयमा चाहिँ साउनको सोमबारमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने कि प्रधानमन्त्री बालेन शाह भारत भ्रमण जाने, यो अगाडि पछाडि को पहिला होला?
होइन। अब मोदीजीको त साउनको सोमबार पशुपतिको दर्शन गर्न धार्मिक यात्रा हुनसक्छ, अनौपचारिक भ्रमण होइन। त्यो त के कुरा भयो र उनी म त सम्भावना त्यति देख्थिनँ।
कतिको सम्भावना देख्नुहुन्छ तपाईँले अहिलेको समयमा?
अब सुनेका कुरामा त त्यसको कुनै जबसम्म गभर्मेन्ट अफ इन्डियाले आधिकारिक रूपमा नगरिहाल्सम्म भन्न सकिँदैन। अब आउने अरेका कुरा हुन् त्यो त कति के हुन्छ होइन, त्यो कुनै एउटा ठुलो कुरा पनि भएन। तर उनको राजकीय अफिसियल भ्रमण चाहिँ होला जस्तो मलाई अहिले लाग्दैन। अब बालेनको पनि तत्काल भारत भ्रमणको म सम्भावना देख्दिनँ। अहिले मोदीको आफ्नै समस्याको कारण, अरू आन्तरिक कारण, अरू कारण, उनको अरू पनि धेरै प्रोग्रामहरू छ, त्यस्तो अहिले तत्काल लाग्दैन। अब कुमार बेनको त भारत भ्रमण गर्ने, उनको त उनीहरूले पहल गर्ने स्वाभाविक हो, गर्छन् नि
कस्तो देख्नुहुन्छ तपाईँले अहिलेको समयमा जुन यो पहल थालिएको छ?
होइन। पहल थालेको छ। पहिला कुरा त भारतसँग के एजेन्डामा कुरा गर्ने, अहिले नेपाल सरकार एजेन्डा क्लियर छैन। हेर्नुहोस्, अब हामीसँग के एजेन्डा छ, जस्तो अब अहिले देखेको नक्साको बारे उनीहरू कुरा गर्न तयार छैनन् होइन।
नक्सा त अब प्रधानमन्त्री शाहले रोस्टरमै उभिएर बताएको कुराहरू आयो, अर्को कुरा सिक्काको कुराहरू हामी अहिले सुनेका, सिक्कामा चाहिँ चुच्चे नै हटाउने भन्ने कुरा कता कता त्यस्तो सामाजिक सञ्जालमा देखिन्छ, त्यसको आधिकारिकता त थाहा छैन होइन?
अनि अर्को कुरा अब विकासको कुरा गर्दाखेरि अब आर्थिक सहयोग गर्ने कुरा पहिल्यै मोदीजीले यहाँ आएर 10,000 करोड चाहिँ सफ्ट लोन दिने भनेको त्यो अहिलेसम्म पैसा दिएको छैन। अब मनमोहन सिंहको पाला पनि के अरे गिरिजा प्रसाद कोइराला जाँदाखेरि धेरै ठुलो धनराशि दिने भनेको त्यो पनि त्यतिकै डिसमिस भयो होइन। अनि आर्थिक सहयोग पनि ठुलो थियो, अहिले आउने सम्भावना म देख्दिनँ। भनेदेखि त्यस्तो अहिले एजेन्डा खास कुनै भए नेपालसँग गफ गर्ने, नेपालसँग चाहिँ कुरा गर्नुपर्ने ठुलो कुनै दुई देशको एजेन्डा भएसम्म मलाई लाग्दैन। पहिला त एजेन्डा तय हुनु पऱ्यो नि, किन भ्रमण गर्ने भन्ने कुरा, त्यतिकै जाने कुरा त आएन। मोदीजी त पशुपति आए जस्तो आफ्नो आउन सक्छन्, तर बालेन किन जाने त? नेपालको एजेन्डा के छ त? अब एजेन्डा तय गर्न त भने सल्लाहकारले त एजेन्डा तय गरे पनि नेपालले पनि एजेन्डा यो यो भनेर चाहिँ यहाँ राष्ट्रिय सहमति बनाएर यहाँ जानु पऱ्यो नि।
त्यही एजेन्डा तय गर्न नै सल्लाहकारलाई पठायो होला।
अब सहमति अहिले नेपालसँग म एजेन्डा किन देख्दिनँ भने तत्काल अब नेपालले चाहिँ पहिलादेखि भैरवा एयरपोर्टको जुन रुटमा आएको थियो त्यो रुट पाएको छैन, त्यो अहिले विषय नै हट्न खोज्यो।
त्यो पनि पाएको छैन।
कुनै प्रधानमन्त्री मन्त्री जान्छन् कुरा उठ्दैन। अहिले पनि अस्ति जो विदेश मन्त्री जाँदा पनि कुरा उठेन, होइन, उठाएको छैनन्। त्यसपछि अरू कुरा पनि केही उठेका छैनन्, जस्तो एउटा कोशी हाई ड्यामको कुरा छ होइन, भारतको अहिले इन्ट्रेस्टको कुरा त्यो गर्नु भन्ने कुरा, त्यो धेरै त्यसको सम्भावना धेरै त्यसको चाहिँ कुरा लामो चाहिँ उनीहरू त तयार छन्, नेपालले गरेको छैन। त्यसको चाहिँ तल्लो तटीय के गर्ने, त्यसकोले चाहिँ भोलि मानवीय क्षति हुन्छ भने त्यसलाई कसरी गर्ने, त्यसको आर्थिक व्यवस्थापन कसरी गर्ने, यी यावत कुराहरू छन् नि त। कोशी हाई ड्याममा त धेरै होमवर्क बाँकी छ, एउटा
भनेको अब प्रयास चाहिँ छ, तर तत्कालै त्यो भ्रमण हुन सक्ने सम्भावना चाहिँ अहिलेको परिवेशमा, किन भारतमा पनि त्यो खालको मुभमेन्ट छ र नेपालमा पनि एजेन्डा तय नभएको कारणले गर्दाखेरि एउटा प्रयास पहल चाहिँ
कम छ, कम छ यहाँ पनि एजेन्डै तय भएको छैन। के ठोस एजेन्डा के त, केमा जाने त, एजेन्डा चाहियो।
त्यो एजेन्डा चाहिँ पहिला चाहियो होइन। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, मलाई पनि आफ्नो विचार राख्न मौका दिनुभएको तपाईँलाई धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्लेषक एवं नेपाल भारत सम्बन्धका जानकार गोपाल प्रसाई। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।